स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन अहिलेको अब सिजन गर्मी र अब बर्सातको सिजन सुरु भएको छ। यो सिजनमा गर्मी अत्याधिक बढ्दै गर्दा फाटाफुट्ट अब एक दुई दिन भए पानी पर्न थालेको छ। यो सिजनमा बढी कस्ता किसिमका रोगहरू देखिन्छन् र ती रोगहरूलाई व्यवस्थापन गर्न घरायसी तवरबाट कसरी तिनलाई छेकबार गर्न र बढ्न नदिनलाई के प्रयास गर्ने र बढिहाल्यो भने कहाँ कसरी चाहिँ सम्पर्क गर्ने भन्ने विषयमा तपाईँ हाम्रो चलन चल्तीमा देखिने विभिन्न किसिमका यो समयका रोगहरूको बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर आज हामी यही कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाभित्र रहेको युनाइटेड नेसनल अस्पताल बाणगङ्गामा का चाहिँ सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घर्तीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर युनाइटेड नेसनल अस्पताल बाणगङ्गाका सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घर्ती उपस्थित भइसक्नु भएको छ। आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँसँग हामी झन्डै अब यो चौथो पटक हुन्छ। युनाइटेड नेसनल हस्पिटल हाम्रो संस्थादेखि नजिक छ र यहाँ धेरै वर्षदेखि बाणगङ्गावासीलाई सेवा दिनुभएको छ। नेसनल अस्पतालले स्थान बाणगङ्गामा भए पनि प्युठान, गुल्मी, अर्घाखाँची, दाङ, कपिलवस्तु र केही भाग रूपन्देहीका र चाहिँ व्यक्तिहरू पनि सेवा लिन आउँछन् यहाँ। तपाईँको नाम सुनिन्छ। यो सेवाको हात निरन्तर बढ्दै जाओस् र त्यो राम्रा कामका नामहरू सुन्न पाइयोस् र पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई यो गर्मी तथा बर्सातको समयमा देखिने रोगहरूको बारेमा अलिकति जानकारी गराइदिन हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट सुरु गर्छौँ डाक्टर साहब। सुरुमा यो गर्मी तथा बर्सातको समयमा कस्ता किसिमका स्वास्थ्य समस्याहरू देखा पर्छन्, हाम्रा दर्शकहरूलाई यस बारेमा बताइदिनु डाक्टर साहब।
सर्वप्रथम त हाम्रो सब सम्पूर्ण दर्शकलाई नमस्ते।
हजुर।
र आज यस टेलिभिजनबाट प्रसारण हुने समसामयिक स्वास्थ्य समस्याबारे एउटा जानकारीमूलक कार्यक्रम मार्फत मलाई केही कुराहरू बोल्न दिनुभएकोमा यस कार्यक्रमको प्रस्तोता सर तथा यस टेलिभिजनका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र सरले जुन किसिमले प्रश्न गर्नुभयो, यो हाम्रो जुन अहिले गर्मी मौसम अथवा सँगसँगै बर्सात पनि सुरु हुँदैछ र यो मौसममा अथवा यो गर्मी समयमा हुने स्वास्थ्य समस्याहरूलाई हामीले अलिकति एउटा वर्गीकरण गरेर हेर्दा अलिकति हामीले सजिलो पर्ला।
हजुर। हजुर।
जस्तै यो अहिलेको तापक्रम भनेको अलिकति उच्च तापक्रम, मतलब तापक्रम बढ्दै गइरहेको छ। अस्ति त केही दिन अगाडि त लगभग 40 डिग्रीसम्म पनि सेन्टिग्रेडसम्म पनि तापक्रम पुगेको भेटिएको थियो।
ओहो।
र यो मौसममा एक त हामीलाई प्रत्यक्ष गर्मीबाट हुने समस्या, हामी गर्मीमा छौँ, धेरै तापक्रम छ, यही प्रत्यक्ष तापक्रमले हुने समस्या एउटा भयो हामीलाई, जस्तै यसले हामीलाई धेरै पसिना आउने, जसले गर्दा हामीलाई डिहाइड्रेसनको समस्या हुनसक्छ। र यो गर्मीको मात्रा धेरै भयो, हामीले शरीरलाई चाहिने पानीको मात्रा पूर्ति गर्न सकेनौँ, समय समयमा जलकुराहरूको प्रशस्त मात्रा प्रयोग गर्न सकेनौँ भने यसले अलिकति सिभियर रूप, जसलाई हामी हिट एक्जसन भन्छौँ, अथवा त्यसको अझै सिभियर फर्म हिट स्ट्रोकसम्म पनि जान्छ यो समस्या, जुन हामीले अरू ब्रेन स्ट्रोक अथवा हार्ट अट्याक भन्छौँ, त्यस्तै किसिमको तापक्रम, यो बढी तापक्रमले गर्दा मान्छे बेहोससम्म हुने अथवा कन्फ्युजनमा जाने समस्या चाहिँ आउँछ यो अत्याधिक गर्मीले गर्दा।
हजुर। हजुर।
भने अर्को समस्या यो बर्सातको समयमा अथवा गर्मी समयमा हामीलाई यो वातावरणीय प्रदूषण अथवा यो सफा खाने पानी नहुँदा हुने यो जस्तै यो इन्फेक्सस डिजिजहरू, जसमा हामीलाई चाहिँ झाडा पखाला हुने, जसमा झाडा पखालामा अब एमिबियासिस हुन सक्ला अथवा कलेरा जसलाई हामी हैजा भन्छौँ जस्ता रोगदेखि लिएर यो हाम्रो जुन फुड पोइजनिङ जुन कुरा अब यो गर्मी मौसममा हामीले हस्पिटलमा पनि प्रशस्त बिरामीहरू आइरहेको देख्छौँ, जुन झाडा पखालाको रूपमा लिएर बान्ता, तारन्तर बान्ता पखाला भएर आउने गरेका बिरामीहरू देखिन्छ भने त्यस्तै इन्फेक्सस डिजिजहरू अन्य जस्तै यो छालाको इन्फेक्सन हुने अथवा आँखाको इन्फेक्सन, कानको इन्फेक्सन हुने जस्ता रोगहरू पनि लिएर आएको भेटिन्छ भने अर्कोतिर हामीले यो वायुमण्डलीय प्रदूषण पनि यो बेलामा अत्याधिक बढेको हुन्छ, जसमा धुवाँ धुलोको मात्रा, यो पोलेन रुखहरूबाट आउने अथवा यो फुलहरूबाट आउने पोलेनहरूको मात्रा हुँदा एलर्जिक समस्याहरू जसले गर्दा हामीलाई धेरै बिरामीहरू, दमको बिरामीहरू, विशेष गरी यस्तो दमको बिरामीहरू चाहिँ बढ्ने, दम बढ्ने समस्या अथवा यसैले छालाको एलर्जी हुने, आँखाको एलर्जी भएर कान पाक्ने, आँखा चिलाउने जस्ता समस्याहरू पनि लिएर आउने समस्या जस्तो धेरै देखिन्छन् यस मौसममा।
हजुर। हजुर हजुर। हजुर हजुर। धन्यवाद डाक्टर साहब। भनिसकेपछि त डाक्टर साहबले भनेअनुसार झन्डै हाम्रो शरीरभित्र रहेका सम्पूर्ण प्रणालीहरूमा केही केही गरेर सबै प्रणालीमा छोइनी गरेर रोगहरू यो गर्मी तथा बर्सातमा देखिन्छन् भन्ने जस्ता कुरा गर्नुभयो।
हजुर, देखिए, हजुर
यसरी तपाईँले जसरी गर्मी सिजन र बर्सातको सिजनमा फरक फरक भनेर नाम लिएर क्याटेगोरी गरेर जसरी बताउनु भयो, यसरी व्यापक रूपमा रोगहरू देखिने यो सिजनमा विशेष कारण के होला डाक्टर साहब?
हजुर,
के कारणले गर्दा यस्तो गर्मी र यो बर्सातमा यति धेरै रोगहरू बढी देखिन्छ त?
यो सरले एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तै हामीलाई त एउटा त गर्मीको प्रत्यक्ष हामीलाई असर भयो, यो चाहिँ गर्मीले गर्दा प्रत्यक्ष गर्मीको असर, यो त हामीले यो समस्या भयो।
हजुर।
अर्को चाहिँ इन्फेक्सस डिजिजहरू जुन भन्नुभयो सरले, अब यो बेलामा कलेराका कीटाणुहरू अथवा यो फुड पोइजनिङ हुने जुन बनाउने कीटाणुहरू हुन्छ तिनीहरूको लागि अहिले तापक्रम उपयुक्त खालको तापक्रम हुने भएकोले, जस्तै गर्मी छ, अलिकति मोइस्चर पनि ह्युमिडिटी छ एटमोस्फियरमा, यसले गर्दा कीटाणुहरू बढी ग्रोथ हुने चान्स र अर्कोतिर हाम्रो एलर्जिनहरू जुन एलर्जी बनाउने यो स्मोक, धुलो, धुवाँ अनि वायुमण्डलीय प्रदूषण जुन हामीले अघि कुरा गऱ्यौँ पोलेन, यो चाहिँ पर्याप्त मात्रामा यो मौसममा हुने भएकोले अब जुन अघि हामीले समस्याहरू बतायौँ यी समस्याहरू बढी हुन सक्ने चाहिँ हुन्छ यो मौसममा।
ए भनिसकेपछि हामीलाई समस्याग्रस्त हुने मौसम हो यो, तर हामीलाई असर गर्ने कीटाणुहरूको यो मौसम चाहिँ फेभरेबल मौसम हो।
यस, फेभरेबल भएको हुनाले यो समस्याहरू बढी देखिन्छ।
हो, जुन कीटाणुले असर गराउँछ उनको लागि यो समय उपयुक्त हो, हाम्रो लागि यो समय चाहिँ एकदम खराबजनक हो।
यस, खराबजनक। यस, हजुर
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा, किनभने अलिकति यो कुरालाई कोट्याइयो भने हाम्रा दर्शकहरूले ओहो यो जोगिन पर्दो रहेछ, डाक्टर साहबले यसरी भन्नुभयो भन्ने हुन्छ भनेर पनि यो कुरालाई कोट्याउन खोजेँ।
हजुर
अनि यस्ता किसिमका अब जुन हामीलाई असर गर्ने कीटाणुलाई फेभरेबल हुने जुन यो समय हो यो गर्मी र बर्सातको समय भनी यस्तो समयमा र यी तपाईँले भनेका रोगहरूबाट बच्न घरासी तहबाट यी रोगको बारेमा छेकबार गर्ने, तपाईँहरू जस्तो डाक्टर साहबलाई हस्पिटलमा जाने, तपाईँहरूलाई भेट्ने कुरा सेकेन्ड पार्टको कुरा हो।
हजुर, यस सर, यस।
पहिलो प्रयासमै जो जहाँ छ उसले अलिकति हाम्रो आजको यो बिहानी बसाइको इन्टरभ्यू सुनेर पनि ओहो डाक्टर साहबले यसो भन्नुभएको थियो, म यसरी जोगेँ भने त अलिकति जटिलता हुँदैन अथवा हस्पिटल जान पर्दैन भनेर घरासी तहबाट छेकबारका विधिहरू तपाईँले भनेका विभिन्न किसिमका रोगहरूको घरासी लेभलको छेकबार के हुन सक्छ डाक्टर साहब, अलिकति जानौँ न।
हजुर, जुन अहिले हामीले छलफलको बतायौँ कि अब विभिन्न क्याटेगोरीका समस्याहरू, स्वास्थ्य समस्याहरू देखिन सक्छ।
हो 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 हो
जुन हामीले सुरुमा बताएका थियौँ, अब गर्मीले गर्दा मान्छे डिहाइड्रेसन हुनसक्छ, जलवियोजन, शरीरमा पानीको मात्रा, नुनहरूको मात्रा कम भएर शरीर चाहिँ बेहोससम्म हुने अथवा वाकवाकी हुने, टाउको दुख्ने यो समस्या हुन्छ।
हो हो
जुन यो समस्या त हामीले अलिकति यो मौसममा पर्याप्त मात्रामा हामीले पानी पिउने अथवा झोल कुराहरू प्रशस्त मात्रामा उपयोग गर्नु पर्यो। अर्कोतिर जुन हामी खाना खान्छौँ अथवा पानी पिउँछौँ, यो पानी चाहिँ हाम्रो सफा हुनु पर्यो, जसमा हाम्रो जुन अघि रोगहरू बतायौँ यो रोगहरू लगाउने कीटाणुहरूको यो पानीहरूमा चाहिँ मिसिनु भएन अथवा खानामा आउनु भएन।
हो भएन
यसको लागि हामीले अब सफा पानी पिउनु पर्यो।
एकदम।
अब यो सफा पानी हामीले कसरी हुन्छ अथवा आफूलाई शङ्का लाग्छ अब उमालेर पानी पिउँ अथवा हामीले कसरी हुन्छ सफा पानीको उपलब्धतामा हामी चाहिँ ध्यान दिउँ।
हजुर।
दोस्रो कुरा हामीले यो त कन्टामिनेटेड वाटर अथवा खानाबाट सर्ने कुरा हो। यो जुन हामीले अब हामीले खाना त हातले नै खान्छौँ होला, त्यही भएर हामीले सबभन्दा चाहिँ यो पर्सनल हाइजिन भन्छ, यो व्यक्तिगत सरसफाइ, जुन कुरामा हामी धेरै दर्शकवृन्द पनि सजग हुनुहुन्छ।
एकदम।
तर विशेष गरी यो बच्चाहरूको हकमा चाहिँ उहाँहरूले अब खाना खानुभन्दा पहिले हात नधोएको हुनसक्छ, टोइलेट गइसकेपछि हात नधोएको हुनसक्छ, यो कुरामा अलिकति ख्याल गरिदिनु पऱ्यो।
हो हो हो
जहिले पनि खाना खानुभन्दा अगाडि चाहिँ राम्रोसँग मिची मिची साबुन पानीले हात धुनु पऱ्यो र टोइलेट गइसकेपछि पनि आएर फेरि दिसा पिसाब गरिसकेपछि फेरि पनि हात धुने बानी बसाल्नु पऱ्यो।
हो हो
यसले गर्दा हामीले धेरै रोगहरू, यो जुन इन्फेक्सस डिजिज भन्यो हामीले अघि, टाइफाइड, कलेरा, फुड पोइजनिङ, यस्तो कुराहरूबाट हामी धेरै हदसम्म बच्न सकिन्छ। र अर्को हामीले जुन खाना खान्छौँ पकाएर अथवा जुन हामीले कन्ज्युम गर्ने खाना हो, यो चाहिँ अलिकति हामीले सफा तरिकाको हुनु पर्यो। बासी तेसी चाहिँ हामीले खानु भएन। यदि हामीले पकाएको खाना बचेछ भने पनि अलिकति केही समयलाई फ्रिजमा राखेर केही समयको लागि हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ, तर बासी खानाहरू हामीले खाने चाहिँ गर्नु भएन। र अर्को हाम्रो जुन एलर्जेनको कुराहरू गरेका थियौँ हामीले, यो जुन ब्रोन्कियल आस्थमा अथवा हाम्रो दम बढ्ने कुरा, एलर्जी हुने कुराहरू, यसलाई चाहिँ हामीले अलिकति एटमोस्फेरिक एक्सपोजर अलिकति कति सकिन्छ हामीले कम गर्नु पऱ्यो।
हो हो हो
बाहिर जाँदा दमको बिरामी छ भने हामीले अलिकति मास्क प्रयोग गरौँ र अलि बाहिर घाममा धेरै लामो समय एक्सपोज हुनु छ भने छाताको प्रयोग गर्न सकौँला र सकेसम्म हामी सक्छौँ भने सकेसम्म अनावश्यक रूपमा घाममा नदेखियौँ।
हो हो
यदि कामै गर्नु छ भने बिहान बेलुका अब शीतलको समयमा हामी खेतबारीमा निस्किन सक्यौँ, यति एक किसिमले पनि हामी बच्न सक्यौँ। र मुख्य कुरा हामीले प्रशस्त मात्रामा झोल कुराहरू पिउने बानी बसालौँ, किनभने हामीले तापक्रमले गर्दा हाम्रो बढी तापक्रमले गर्दा हाम्रो पसिना अत्यधिक मात्रामा आउने भएनाले हामीलाई पानीको मात्रा एकदम कम भएर जलवियोजन, जसलाई हामी डिहाइड्रेसन भन्छौँ, यो समस्याबाट बच्नको लागि हामीले प्रशस्त मात्रामा झोलिलो कुरा, सफा खानेकुरा खाने गरौँ। यति कुराहरू चाहिँ हामी ध्यान दियौँ भने धेरै हदसम्म हामी चाहिँ यो गर्मी मौसमबाट हुने समस्याहरूबाट बच्न सकिन्छ। र अलिकति अब गाह्रो नै छ भने त हामीले अब मानव धेरै डिहाइड्रेसन भएर मान्छे बेहोसी अवस्थामा हुन थाल्यो अथवा काप्ने अवस्थामा छ होइन, चक्कर धेरै लाग्छ, खाना सकेको छैन भने त हामीले नजिकको स्वास्थ्य चौकीमा अथवा डक्टर कहाँ पनि हामीले सम्पर्क गर्नुपर्ने हुनसक्छ होइन। यो कुरामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरिरहनु र डाक्टर साहबले डिहाइड्रेसन भनेको जलवियोजन, शरीरमा पानीको मात्रा कम हुने त भन्नुभयो। अब र त्यसलाई रिहाइड गर्नलाई, रिहाइड्रेसन भन्ने गराउनलाई फेरि पानी नै खाने त भन्नुभयो, झोलिलो पदार्थ खाने त भन्नुभयो। अलिकति पानीको एउटा स्पेसिफिक लेभल कति जति पानी यो गर्मी मौसममा एकजना व्यक्तिको लागि आवश्यक पर्छ, अलिकति जान्नु न डाक्टर साहब।
होइन, नर्मल्ली हामीले अब मान्छेहरू अब कस्तो खालको काममा व्यस्त छ मान्छे, घरायसी काम, घरमै बसेर काम गर्ने, घरभित्रै काम गर्ने, बाहिर एक्सपोजर नहुने खालको छ अथवा अफिसमा काम गर्ने मान्छे छ भने उहाँहरूलाई एक किसिमको लेभल होला होइन। अथवा बाहिर काममा दिनभरि काममा के अरे यो खेतबारीमा काम गर्ने मान्छे धेरै पसिना बगाउनुहुन्छ भने उहाँले अलिकति बढी प्रयोग गर्नुपर्ने होला। नर्मल्ली हामीले यो मौसममा नर्मल्ली हाम्रो शरीरलाई 2-2.5 लिटरको पानीको आवश्यकता पर्छ पर डे, एक दिनमा 24 घन्टा नभई नहुने हो।
नभई नहुने।
तर हामीलाई पसिना धेरै आएको छ, हामीले घाममा धेरै हिँडेको छौँ अथवा हामीले मेहनतवाला काम गर्दैछौँ भने हामीलाई पसिनाको मात्रा बढी जान्छ, त्यसले गर्दा हामीलाई त्यो अनुसारको हामीले अलिकति बढी पानी चाहिँ लिनुपर्ने हुन्छ त्यसमा।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नुभयो। र यो फुड पोइजनिङ र आँखा पाक्ने कुराहरू पनि गर्मी सिजनमा जोड्नुभयो डाक्टर साहबले है, र छालाको सङ्क्रमण पनि जोड्नुभयो।
हजुर सर, हजुर सर,
अब यो जस्तै आँखा पाक्ने समस्याहरूमा एउटा त जुन अब त्यो पालुवाहरू पलाउने कुरा गर्नुभएको छ, एलर्जेन भन्नुभएको छ होइन, अनि त्यो एलर्जेन तिनी पोलेनहरूको साथसाथै कहिलेकाहीँ गर्मीहरूमा ल चाहिँ स्विमिङ गर्न जाउँ, ए पौडी खेल्न जाउँ भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर हजुर, एलर्जिन, पोलेन, हजुर, ओहो, हजुर, ओहो सर,
यो कुरामा चाहिँ कसरी कसरी हाम्रा दर्शकहरूलाई चाहिँ सचेत गराएर चाहिँ सल्लाह दिन सक्नुहुन्छ, अलिकति जानु न डाक्टर साहब।
ओहो सरले सही कुरा उठाउनुभयो। जस्तै गर्मी मौसममा हामीलाई अब सबैजनालाई गर्मी छ, अब स्विमिङ गर्ने एउटा मौसम पनि हो र हामी स्विमिङ गर्ने क्रममा अब त्यो एउटै स्विमिङ पुलमा अब धेरै खालका मान्छेहरू सायद जानुहुन्छ होला होइन, कसैलाई छाला रोग हुनसक्छ, त्यही कीटाणु पानीमा हुन जान सक्ला अथवा त्यही पानी कतिले अब कानमा पर्छ होला, आँखामा पर्छ होइन, त्यसैमा कति अब एलर्जेन अथवा कति कीटाणुहरू हुनसक्छ होइन।
एकदम एकदम, हो हो, एकदमै हो हो।
अब त्यसको लागि हामीले अब जुन स्विमिङ गर्दै हुन्छ, स्विमिङ गरिसकेपछि अथवा त्यो जानुभन्दा पहिले अझै नुहाएर जाँदा राम्रो, किनभने आफ्नो शरीरमा भएको कीटाणुहरू हामीले स्विमिङ पुलमा दिन सकेनौँ, अरूलाई असर गर्न सकेन।
पनि त्यो स्विमिङ एकदम।
या कसैले त्यहाँ पहिले कीटाणु दिइसकेको छ भने पनि अथवा पानीमा चाहिँ कीटाणु अलरेडी छ भने हामीले अब स्विमिङ गरिसकेर आइसकेपछि हामीले सफा पानीले राम्रोसँग नुहाउनु पऱ्यो अनि आँखा राम्रोसँग सफा गरौँ र कानमा यदि पानी परेको छ कानमा भएको पानी तर्काउँ अथवा कटन बड अथवा केही कुराले हामीले सफा राख्न सक्छौँ त्यो कुराहरूलाई।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि कोही हात धुने चरणमा जसरी बिरामी छुनुभन्दा अगाडि र बिरामी छोइसकेपछि भने जस्तै स्विमिङ पुलमा गएर चाहिँ पौडी खेल्दा पनि पहिला पनि सफा पानीले नुहाएर जाउँ र स्विमिङ गरिसकेपछि पनि सफा पानीले नुहाएर बल्ल कपडा लगाउँ, अरूलाई पनि सर्ने भएन, आफू पनि बच्ने भयो।
यस सर, जस्तै हजुर हजुर त्यसै नुहाएर जाउँ हजुर, त्यो गर्दा अरूलाई पनि हामी इन्फेक्सन बचिनेछ। हजुर
धन्यवाद डाक्टर साहब। यो सिजनमा बढी चल्ने भएको हुनाले यो कुरालाई पनि म अलिकति सचेत गराउन, यसले चाहिँ लगानीकर्तादेखि प्रत्यक्ष व्यक्ति सबैलाई फायदा हुने हो।
हजुर हजुर, चलन चल्तीमा
त्यही भएर हामी चाहिँ अब जनसरोकार, स्वास्थ्य सरोकारका कुरा गर्ने मान्छेले सबैलाई फाइदा हुने कुरा, सबैलाई टेवा पुग्ने कुरा बोल्नु पनि यो हाम्रो कर्तव्य।
हजुर हजुर,
त्यस कारणले यो कुरालाई यसरी कोट्याएको थिएँ। अनि गर्मीमा अघि पनि डाक्टर साहबले बासी नखाउँ तर केही समय फ्रिजमा राखेर बरु प्रयोग गर्न सकिन्छ भनेर बताउनु भएको छ।
सकिन्छ।
म त्यही कुरालाई बढी के जोडेँ भने फ्रिजमा राखिएका फेरि अन्य पेय पदार्थहरू गर्मीमा पानी होइन, अब कोल्ड ड्रिङ्क्स, फेन्टा, बियर जस्ता चिजहरू अलि बढी प्रयोग गरेको पाइन्छ डाक्टर साहब है। अब यसबारेमा हाम्रा दर्शकहरूलाई के सुझाव दिनुहुन्छ? गर्मी भयो ल बियर खान जाउँ, ल कोक खान जाउँ भनेर साथीहरू बसेको पनि देखिन्छ फेरि।
देखिन्छ।
अनि यसबारेमा अलिकति चेतनामूलक हजुरको सुझाव के छ डाक्टर साहब?
होइन, यसमा त अब गर्मी मौसम छ, शरीरलाई चिसो गर्मी भइरहेछ होइन, हामीले एउटा चिसो चिज खाउँ, कसैले आइसक्रिम खाला, चिसो पानी खाला होइन। यो त चिसो कुराहरू खानु अब त्यति खाँदैमा चिसो कुरा खराब हो भन्न त सकिएन होइन। अब चिसो पानी चिसो कुरा पनि शरीरको लागि हेल्दी हुनु पर्यो, कुरा त्यति नै हो।
एकदम एकदम
जस्तै हामीले जनरली अब हाम्रो अहिले के चलन छ भने कोल्ड ड्रिङ्क्सहरू धेरै किसिमका बजारमा छ्यापछ्याप्सी उपलब्ध छन्, जसमा अब केमिकलहरू के छ, अब क्यालोरीजेनिक छ नि, धेरै क्यालोरी भएको ड्रिङ्क्सहरू छ जुन हामीले पैसा पनि खर्च गरिरहेको छौँ र अर्कोतिर धेरै क्यालोरी हामीले शरीरमा लिएर हाम्रो शरीरलाई पनि एक किसिमले हानि गरिरहेको छौँ।
छन्, हो हो, लिइरहेछ, हानि गरिरहेछ,
त्यो हिसाबले हामीले अब त्यति हामीले अब स्वास्थ्यकर्मीको हिसाबले हामीले कोल्ड ड्रिङ्क्स, कोक, फेन्टा जस्ता कुराहरूलाई हामी त्यति पिउनुहोस् भनेर हामीले त्यति सल्लाह त दिँदैनौँ, तर हामीले अन्य कुराहरू चिसो कुरा खाँदैमा शरीरलाई खराब हुन्छ त्यो भन्ने कुराहरू चाहिँ खानेकुरा सफा र शरीरको लागि हानिकारक हुनु भएन, त्यति कुरा।
सल्लाह दिन्नौ। हजुर, बस, धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा। र अब हामी विकासोन्मुख मुलुकका मान्छेहरू हौँ है, हाम्रो आफ्नो दैनिकी चलाउनलाई पनि बर्खा भनेर पनि हामीलाई हिँड्नुपर्छ,
यस हजुर सर,
हिउँद भए पनि हिँड्नु पर्यो, कुहिरोमा पनि हिँड्नु पर्यो, गर्मीमा पनि हिँड्नु पर्यो, पानीमा पनि हिँड्नु पर्यो।
हिँड्नु पऱ्यो।
गरेर खाने ठाउँका मान्छे हौँ हामीहरू।
हजुर सर,
अब आफ्नो दैनिकी चलाउनलाई, पेट पाल्नलाई, केटाकेटी पाल्नलाई हिँड्नु पनि छ, फेरि मौसमको च्यालेन्ज पनि छ।
हजुर
अब यस्तो अवस्थामा काम गरेर खाने तपाईँ हामी जस्ता अधिकांश चाहिँ व्यक्तिहरू, आम दर्शकहरूलाई अब यो मौसमको च्यालेन्जसँगै आफ्नो दैनिकी चलाउनलाई के सुझाव दिनुहुन्छ डाक्टर
हजुर हजुर सर, हजुर सर, सरले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामी जस्तो एउटा विकासोन्मुख अथवा गरिब मुलुकको जनताहरूलाई बिहान बेलुका अथवा दिनभरि खाना नगरी, मतलब खेतबारीमा काम नगरी खाना पुग्दैन र हामीले खेतबारी काम गर्नुपर्ने नै हुन्छ होइन।
साहब? काम नगरी खाना छैन। हो,
तर पनि अब यो एउटा गर्मी मौसममा हामीले सकेसम्म कसरी हुन्छ, एउटा सकेसम्म त अब अनावश्यक रूपमा हामीले गर्मीमा एक्सपोज नहौँ, नजाउँ होइन, हाम्रो कामै छैन भने नजाउँ। तर जानै पर्ने छ भने पनि हामीले अब यो बिहान बेलुकाको जुन शीतलको समयलाई हामीले अवसर पारेर यो समयमा हामी खेतबारीमा काम गर्न सक्यौँ। र अब जानै पर्ने छ भने पनि अथवा मानव उसलाई बाध्यतामा जानै पर्ने छ भने नि अब हामीले छाताको प्रयोग गर्न सक्यौँ गर्मीमा जाँदा, अथवा हामीले यो शरीरमा पनि अझ पातलो लामो बाहुला भएको कपडा लाउँ, जसले गर्दाखेरि हाम्रो अरू एलर्जेनहरू जुन अब इन्सेक्ट बाइट कुराहरू पनि छ, हामीले जुन छुट्यायो अघि यो मलेरिया, कालाजार, यो डेङ्गु जस्तो रोगहरू पनि यो बेलामा एकदम फैलिन्छ।
हो त। अहिले त झन् डेङ्गुको सिजन हो त, हो त, हो,
यसको टोकाइबाट पनि हामी अलिकति बच्न सक्यौँ लामो बाहुला भएको कपडा लाउँदा।
एकदम एकदम।
र मुख्य कुरा त हामीले काम त गर्नु नै छ भने हामीलाई पसिना त आउँछ गर्मी मौसममा, हामी डिहाइड्रेसनबाट बच्नु पर्यो। यसबाट एकदम प्रशस्त मात्रामा झोलिलो कुरा हामीले दिनभरि अथवा हामीलाई आवश्यकता अनुसार पसिना कति आउँछ त्यो अनुसार प्रयोग गर्न सक्नु पर्यो। र मुख्य कुरा त हामीले अब घामबाट नै बच्नु पर्यो, गर्मीबाट बच्नु पर्यो। हामीले गर्मीबाट बच्नलाई हामीले सकेसम्म यो अलिकति बढी घामको बेलामा सकेसम्म खेतबारीमा नगइकन बिहान बेलुका पनि हामीले त्यो समयलाई उपयोग सम्पन्न गर्न सकिन्छ।
काम गरेर त्यो कामलाई सम्पन्न गर्न सकिन्छ। धन्यवाद डाक्टर साहब, एकदमै एकदमै महत्त्वपूर्ण कुरा। र सरले जोड्नुभयो भर्खर यो गर्मीकै सिजनमा देखिने हुने नि मलेरिया, डेङ्गु जस्ता बिमारहरू है।
हो
अब यो मलेरिया डेङ्गुको यो फेरि एकदमै सिजन हो, विभिन्न पालिकाहरूले ब्यानरहरूमा चाहिँ प्रदर्शन गरेका फोटाहरू देखिन्छ।
सिजन छ। हो हजुर सर,
अब त्यहाँ काम कति भएको छ के छ त्यो त्यहीँको ठाउँले जानुहोस् होइन।
हजुर सर,
हामीले बाहिरबाट मिडियामा देख्दाखेरि अब डेङ्गुको बारेमा सचेतना अभियान भनेर ब्यानरहरू अधिकांश देखिएका छौँ।
हजुर
अब यो सिजनमा अब यो डेङ्गुबाट बच्नलाई पनि जसरी अन्यत्र रोगहरूको बारेमा डाक्टर साहबले बताउनु भयो भने अलिकति बढी देखिने भनेको मलेरिया र डेङ्गुको कुरा हो, अनि र यो तराईको ठाउँमा झन् बढी देखिने हो भने यही शीर्षकमा थोरै अलिकति यो मलेरिया र डेङ्गुबाट बच्न पनि आम दर्शकहरूलाई कसरी सुझाव दिनुहुन्छ डाक्टर साहब?
हजुर सर, डेङ्गु हजुर हजुर हो सरले भन्नुभयो यो जुन यो मौसम, जुन यो गर्मी मौसम सँगसँगै बर्सात पनि सुरु हुँदैछ।
हो हो हो
यो मौसममा हाम्रो घर वरिपरि खाल्डाखुल्डीमा अथवा हाम्रो घरको छतहरूमा हामीले भाँडाहरू राखेको हुन्छौँ, गमलाहरू राखेको हुन्छौँ।
हो
यस्तो ठाउँहरूमा पानी जम्ने र यस्तो पानी जमेको ठाउँमा यो लामखुट्टे अथवा यो डेङ्गु बनाउने जुन इन्सेक्ट छ लामखुट्टे, यिनीहरूको वृद्धि विकास हुने भएकोले सकेसम्म हामीले यो कस्तो ठाउँमा यो ग्रोथ हुन्छ त त्यो कुरा थाहा पाउनु पर्यो।
हो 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 हो
त्यो ठाउँ भनेको हामीले थाहा नै छ हामीलाई, जमेका खाल्डा पानी जमेको ठाउँमा यिनीहरूले अन्डा पार्ने र त्यहाँबाट यिनीहरूको बच्चाहरू विकसित हुने भएकोले सकेसम्म यिनीहरूको पानी जम्ने ठाउँ चाहिँ पानी जम्न दिनु भएन, वरिपरि खाल्डाखुल्डीहरू पुर्नु पर्यो।
खाल्डाहरू हो हो घर वरिपरि हो हो
र हाम्रो चाहिँ यो डेङ्गुको कीटाणु फेरि जुन यो हाम्रो सफा पानी जुन हामीले गमला राख्छौँ अथवा छतमा टायर होला, बाल्टीहरू होला सफा, त्यस्तो सफा पानी घरमा जमेर बसेको छ भने त्यस्तो ठाउँमा डेङ्गुको कीटाणुहरू
बस्ने फुल पार्ने गर्ने हो।
फुल पार्ने गर्ने भावनाले त्यस्तो सफा पानी धेरै दिनसम्म छतमा जम्न नदिउँ। यदि हाम्रो गमलाहरू छ भने त्यसमा बेला बेला पानीहरू चाहिँ फेर्ने गरिराखौँ। त्यसले गर्दा त्यसबाट हामीले अन्डा नै पार्न नदिने, एउटा कीटाणु नै त्यहाँ ग्रोथ हुन नदिने वातावरण बनाइयो, वासस्थान नै नष्ट हुने भयो।
उसको वासस्थान नष्ट गर्ने कुरा गर्नुभयो।
अर्को कुरा अब हामीले सबै ठाउँमा त त्यो पनि नष्ट गर्न सकिँदैन, कतिपय ठाउँमा अलिकति टाढा होला, सबै कुराहरू हामीले ख्याल गर्न सकेको नहोला।
हो हो एकदम।
र अर्को कुरा हामीले टोकाइबाटै बच्नु पऱ्यो। एउटा दोस्रो कुरा त अघि भने जस्तै अलिकति अब पुरा लामो बाउलो भएको कपडा लगाउँ, अब हामीले सुत्दाखेरि झुलको प्रयोग गरौँ सकेसम्म होइन। र अहिले त अलिकति अब यो रिपेलेन्टहरू पनि बजारमा आइरहेको हुन्छ, त्यो पनि हामी प्रयोग गर्न सक्छौँ।
धन्यवाद डाक्टर साहब।
यी कुराहरू
अनि जस्तै अब एउटा यो प्रसङ्ग, गमलाको पानी त घोप्टाउन सकियो, पोख्न सकियो, फुलदानीका पानीहरू पनि पोख्न सकियो। प्रायःजसो तराईमा अब तपाईँ हाम्रो सेरोफेरोमा पेरिफेरीमा के देखिन्छ भन्नुहुन्छ भने माझमा घर बनाएको छ खेतको माझमा, वरिपरि घरलाई माझमा उही पोखराको चाहिँ बाराही मन्दिरलाई जस्तो घेरेर माझमा घर छ, वरिपरि पानी छ, पानी चाहिँ फेरि सफा देखिन्छ भने अब त्यस्तो पानीमा त एउटा गमलामा पार्छ भने त त्यहाँ त निश्चय पार्छ लामखुट्टेले, झन् पार्छ भनिसकेपछि त्यो अलि ठुलो एमाउन्टमा देखिएको पानीमा उसलाई उसको वासस्थानलाई नष्ट गर्नलाई के विधि अलि सहज हुन्छ डाक्टर साहब?
पानी छ, सफा पानीमा पार्छ। अब
एउटा भाँडाको पानी पोखे जस्तो त भएन, अनि त्यसको लागि के सुझाव हुन्छ डाक्टर साहब?
त्यसमा त हामीले अब इन्सेक्टिसाइडहरू स्प्रे गर्ने, अब त्यो खालको अब यो त हामीले नै गर्नु सक्यौँ।
ए
एउटा अब हाम्रो नजिकको जुन हाम्रो अब पालिकाको उहाँको सरकार, अब यो कुराहरू चाहिँ सायद उहाँले नै बढी हेर्नुहुन्छ होला होइन।
पालिका त स्थानीय सरकारै हो त।
वरिपरि अब ठुल्ठुलो एरियामा कहाँ कहाँ वासस्थान हुनसक्छ, त्यसलाई कसरी नष्ट गर्ने अथवा त्यहाँ कसरी लामखुट्टेहरू वृद्धि विकास हुन नदिने होइन, यो कुराहरू चाहिँ उहाँले हेर्नुहुन्छ। र एउटा
त्यसलाई चाहिँ त्यो ठुलो मासमा त्यो पानीमा ल्याएर विषादी छर्केर त्यहाँ चाहिँ अन्डा पार्न नदिने विधि चाहिँ मजाले गर्न सकिन्छ होइन।
एउटा नदिने त्यो ठुलो सकियो,
त्यस्तो अलि गाह्रो नै छ भने स्थानीय सरकारसँग गएर उहाँहरूले समन्वय गरेर पनि गर्न सक्नुभयो जसको घरमा त्यस्तो परेको छ।
समन्वय पनि गर्न हुन्छ। पर्छ।
कहिलेकाहीँ आज हामी बिहान यसरी बसेर गफ गर्दा ठ्याक्कै धेरै व्यक्तिको घरमा यही अहिले हामी बोलेको शब्द परेको हुन्छ कि, त्यस कारणले पनि मैले यो कुरालाई कोट्याएँ सर।
हजुर, समसामयिक पर्छ।
अब हामी प्रश्न उत्तरबाट जुन समेट्न नसकिएका यो आधा घन्टाको बसाइमा आजको शीर्षकले समेट्न नसकेको तर यो बारेमा हाम्रो दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने सारांशिक रूपमा बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो स्वास्थ्य सरोकार कार्यक्रमलाई के सुझाव दिनुहुन्छ डाक्टर साहब?
लगभग त हामीले सबै कुरामा समसामयिक कुरामा धेरै कुराहरूमा हामीले अब लगभग छलफल गरिसक्यौँ। र यो गर्मी मौसममा हामीले अत्याधिक गर्मी हुने र गर्मी प्रत्यक्ष गर्मीबाट समस्या हुने र गर्मीले गर्दा कीटाणुहरूको ग्रोथ भई हाम्रो स्वास्थ्यमा समस्या गर्ने भावनाले हामीले सकेसम्म गर्मीबाट बच्ने प्रयास गरौँ, अत्याधिक गर्मीबाट बचौँ। त्यसबाट डिहाइड्रेसनको समस्या हुने भएको हुनाले प्रशस्त मात्रामा हामीले पानी पिउने बानी गरौँ र अन्य हामीले प्रयोग गर्ने पानी, हामीले खाना खाने खाना शुद्ध होस्, हामीले त्यो कुरामा ख्याल गरौँ। र अब अर्को कुरा त हाम्रो वायुमण्डलीय प्रदूषण छ, जुन कुरा त हामीले कतिपय कुराहरू हाम्रो कन्ट्रोलमा पनि नहोला, यो कुरा पनि कसरी प्रदूषण कम हुन्छ यो कुरामा पनि हामीले अलिकति अब यो मौसम पनि धेरै आगो लागि हुने अथवा होइन धुवाहरू बढी हुने, अब त्यो समस्याहरू सकेसम्म आगो लागि हुन नदिने कुराहरू भयो, यो वायुमण्डलीय प्रदूषण नहोस् भन्ने कुरा हो नै हो।
हो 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 हो
हामीले मुख्य गरी अब जनचेतनामूलक कार्यक्रमहरू बढी हुन जरुरी छ यो, ताकि यो ठुलो मासले बुझोस् कि यो समस्या यो मौसममा यस्तो समस्या आउँछ र हामी यसरी बचौँ भन्ने कुराहरू चाहिँ जनमानसमा जान जरुरी छ।
हजुर हो हजुर, धन्यवाद डाक्टर साहब।
चाहन्छु सर।
अनि सामुदायिक टेलिभिजन बुद्ध आवाज र स्वास्थ्य सरोकारलाई केही सुझाव छ कि डाक्टर साहब?
ठिक छ सर, सबै राम्रो छ।
ठिक छ, ठिक छ डाक्टर साहब, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, आउनुभयो व्यस्तताको बावजुद पनि होइन।
हजुर एकदम हस्।
यो एकदम सिजनेबल यो गर्मी र बर्सातको समयमा देखिने समस्याको बारेमा पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई अवगत गराउनु भयो। आधी घन्टाको यो बसाइ सुनेर अधिकांश दर्शकहरू सुसूचित भएर आफ्नो चाहिँ स्वास्थ्यमा देखिने समस्याको बारेमा घरासी लेभलबाट छेकबार गर्न थाल्नुभयो भने उहाँहरूको स्वास्थ्य जोगिन्छ, तपाईँ हाम्रो एउटा कर्तव्य पुरा हुन्छ, स्वास्थ्यको सूचकमा राज्यलाई के हुन्छ त एउटा इँटा थपिन्छ है। तपाईँ हामी यो बिहान आधी घन्टा गफ गर्नु भनेको लुम्बिनी प्रदेश र नेपाल सरकारका स्वास्थ्यका सूचकमा एउटा इँटा सकारात्मक थपिनु हो। त्यस कारणले पनि हामी जनतादेखि सरकारसम्म सकारात्मक इट्टा थप्ने काम गरिरहेका छौँ। यो तपाईँको आगमनले हाम्रा दर्शकहरू पक्कै सूचित हुनुहुनेछ भन्ने आशाका साथ तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर पर्दाबाट भए पनि तपाईँहरूलाई अवगत गराएर डाक्टर साहब बिदा भइसक्नु भएको छ। आजको अतिथिले जे जति कुरा बताउनु भयो, तपाईँहरूको दैनिकीमा तपाईँहरूले गरेको कुरा र भोगेको कुरामा केही नयाँ सुझावहरू डाक्टर साहबले दिनुभएको छ। त्यो सुझावलाई अँगाल्नुहोस्, सकेसम्म घर तवरबाटै बस्नुहोस्, होइन भने नजिकको स्वास्थ्य चौकी, नजिकको स्वास्थ्यकर्मी, नजिकका डाक्टर साहबहरू र नजिकका अस्पतालमा पुग्नलाई सोच्नुहोस्, त्यहाँसम्म जानुहोस्, सल्लाह लिनुहोस् र आफ्नो स्वास्थ्य जोगाउनुहोस् भन्ने अनुरोधका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।